नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईले पनि आफ्नो मोबाइलमा इमो चलाउनुहुन्छ? यदि तपाई पनि इमो प्रयोगकर्ता हो भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले आफ्नो मोबाइलमा प्रयोग गरिरहनु भएको इमोमा लुकेको एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। तपाईले चाहिँ आफ्नो इमो एकाउन्टमा यो गोप्य ट्रिकको प्रयोग गरेर इमोमा आफ्नो साथीभाइलाई छक्क पार्न सक्नुहुन्छ। भन्नाले अब चाहिँ जसले पनि तपाईको इमो एकाउन्ट देख्नेछ त्यो व्यक्तिले चाहिँ तपाईसँग डाहा गर्नेछ कि कसरी तपाईले आफ्नो इमो एकाउन्टमा यस्तो सोच्नै नसक्ने खालको काम गर्नुभएको छ भनेर। भन्नाले अब चाहिँ तपाईले आफ्नो इमो एकाउन्टमा यो गोप्य सेटिङलाई इनेबल गरेर इमोको दुनियाँमा तपाई चाहिँ धेरै नै पपुलर हुन सक्नुहुन्छ। र त्यति मात्रै कहाँ हो र साथीहरू, तपाईले चाहिँ इमोको यो नयाँ गोप्य सेटिङद्वारा कसैलाई पनि मक्ख पार्न सक्नुहुन्छ। मैले 5 वर्षदेखि आफ्नो मोबाइलमा इमो चलाइरहेको छु, तर मैले आजसम्म आफ्नो सपनामा पनि सोचेको थिएन कि इमोले यस्तो सोच्नै नसक्ने खालको नयाँ सेटिङ लिएर आउँछ भनेर। तर अहिले भर्खरै इमोले एउटा यस्तो खालको गोप्य नयाँ सेटिङ लिएर आएको छ, जुन सेटिङलाई मैले आफ्नो इमो एकाउन्टमा अन अथवा इनेबल गरेर मैले चाहिँ इमोमा एउटा यस्तो सोच्नै नसक्ने खालको काम गरेको छु। र जतिजनाले पनि मेरो इमो एकाउन्टमा मैले गरेको त्यस्तो खालको गोप्य काम देखेका छन् ती व्यक्तिहरूमध्ये धेरै जसो व्यक्तिहरूले मलाई इमोमा म्यासेज गरेर हैरान पारेका छन् कि कसरी तपाईले आफ्नो इमो एकाउन्टमा यस्तो सोच्नै नसक्ने खालको काम गर्नुभएको छ भनेर। त्यसै कारणले गर्दा आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु कसरी तपाईले पनि आफ्नो इमो एकाउन्टमा मैले गरेको जस्तो खालको गोप्य काम गर्न सक्नुहुन्छ भनेर। यदि तपाईले पनि आफ्नो इमो एकाउन्टमा यो नयाँ सेटिङलाई इनेबल गरेर इमोमा सोच्नै नसक्ने खालको काम गर्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ
LATEST space TRICK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ साथीहरू। अब चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल रहेको यो इमो एपलाई आफ्नो मोबाइल फोनमा अपडेट गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईहरूले यता तलपट्टि तिनटा धर्का देख्न सक्नुहुन्छ, यो तिनटा धर्कामा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईहरूले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ तपाईको इमो एकाउन्टको प्रोफाइल पिक्चर यहाँनिर देखाउनेछ। तपाईले चाहिँ यहाँनिर यो गोलो घेरामा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ एड मोटो भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू त्यसपछि अब चाहिँ तपाईले यहाँनिर आफ्नो इच्छा हिसाबले आफूलाई मनपर्ने खालको कुनै पनि एउटा स्ट्याटस लेख्नु होला। जस्तै म चाहिँ यहाँनिर I love Rabi लेख्छु र त्यसपछि अब चाहिँ तपाईहरूले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ ए भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि तपाईले यहाँनिर भर्खरै जुन स्ट्याटस लेख्नु भएको छ तपाईले त्यो स्ट्याटसको साइजलाई यहाँनिरबाट इन्क्रिज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा धर्का रहेको छ, तपाईले यो धर्कालाई यहाँनिर इन्क्रिज गर्नुभयो भने तपाईले लेख्नु भएको त्यो स्ट्याटसको साइज चाहिँ यहाँनिर इन्क्रिज हुनेछ। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा राइटको आइकन रहेको छ, यो राइटको आइकनमा एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईहरूले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा म्युजिकको आइकन रहेको छ, यो म्युजिकको आइकनमा एकचोटि टच गर्नुहोस्।
र साथीहरु, अब चाहिँ तपाईले यहाँनिर भर्खरै जुन स्ट्याटस लेख्नु भएको छ त्यो स्ट्याटससँग रिलेटेड म्युजिकलाई यहाँनिर सर्च गर्नुहोला। भन्नाले यदि तपाईले कुनै प्रेमसँग सम्बन्धित स्ट्याटस यहाँनिर लेख्नु भएको छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर लभसँग रिलेटेड म्युजिकलाई यहाँनिर सर्च गर्नुहोला। त्यस्तै गरेर तपाईले यहाँनिर चाहिँ कुनै त्यस्तो दुःख खालको स्ट्याटस लेख्नु भएको छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा स्याडको इमोजी रहेको छ। यो इमोजीमा एकचोटि टच गर्नुहोला र त्यसपछि तपाईले यहाँनिर दुःख परेको खालको म्युजिकहरू यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले चाहिँ यहाँनिर आफ्नो इच्छा हिसाबले आफ्नो स्ट्याटससँग रिलेटेड कुनै पनि एउटा म्युजिकलाई सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो म्युजिकमाथि एकचोटि टच गरेर सेलेक्ट गर्छु र त्यसपछि अब चाहिँ यहाँनिर एकचोटि ब्याक गर्नुहोस्। र साथीहरु, त्यसपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले जुन स्ट्याटस लेख्नु भएको छ त्यो स्ट्याटसमा चाहिँ तपाईले भर्खरै सेलेक्ट गरेको म्युजिक चाहिँ यहाँनिर एड भइसकेको छ। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ युजर नेम भनेर लेखेको छ र त्यसको साइडमा एउटा सेयरको आइकन रहेको छ। यो सेयरको आइकनमा एकचोटि टच गर्नुहोस्। र साथीहरु, त्यसपछि अब चाहिँ तपाईले भर्खरै जुन स्ट्याटस लेख्नु भएको छ र जुन स्ट्याटसमा तपाईले आफूलाई मनपर्ने खालको म्युजिक राख्नु भएको छ तपाईले त्यो स्ट्याटसलाई चाहिँ आफ्नो फेसबुक, इमो, मेसेन्जर अथवा अरू कुनै सोसल मिडियामा सेयर गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईले चाहिँ इमोमा पनि सेन्ड गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर इमो मेसेन्जर भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस्। र साथीहरु, अब चाहिँ तपाईले जुन कुनै पनि व्यक्तिलाई आफ्नो इमो एकाउन्टमा राखेको यो स्ट्याटस देखाउन खोज्नु भएको छ तपाईले त्यो व्यक्तिको नाममाथि एकचोटि टच गर्नुहोला। जस्तै म चाहिँ यो रवि भन्ने व्यक्तिको नाममाथि एकचोटि टच गर्छु र त्यसपछि यो सेन्डको बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरु, अब चाहिँ यो व्यक्तिले तपाईको इमो एकाउन्टलाई भिजिट गर्यो भने त्यो अवस्थामा त्यो व्यक्तिले तपाईले आफ्नो इमो एकाउन्टमा राख्नु भएको यो स्ट्याटसलाई चाहिँ तपाईको इमो एकाउन्ट प्रोफाइलमा यसरी देख्न सक्छ। साथीहरु, यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग इमोको यो नयाँ सेटिङद्वारा तपाईले आफ्नो इमो एकाउन्टमा स्ट्याटसको साथमा म्युजिक राख्न सक्नुहुन्छ र सँगसँगै तपाईले आफ्नो इमो एकाउन्टमा राखेको त्यो स्ट्याटसलाई सोसल मिडियामा पनि सेयर गर्न सक्नुहुन्छ एकदमै सजिलैसँग। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।